सुभाषचन्द्र नेम्वाङ श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।
भावविभोर हुनुभयो तपाईँ, झलझली तपाईँलाई उहाँको याद आयो जस्तो छ।
45 वर्षदेखि म उहाँलाई जान्दछु धेरै हिसाबले। तिस्कर दमनमा इली थामी र विराट थामी मारिनुभयो, धेरै अरू पनि भाग्ने क्रममा मारिनुभयो, 30 भन्दा बढी गिरफ्तारी हुनुभएको थियो। त्यो मुद्दाको सन्दर्भमा उहाँसँग कुरा गर्दाखेरि उहाँको भावना मैले जानकारी प्राप्त गरेको छु। त्यसै गरी यस्ता धेरै घटनाहरू छन्।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको चक्रव्यूहमा हामी नेकपा एमालेका प्रभावशाली नेता, अनुशासन आयोगको अध्यक्ष तथा नेकपा एमालेको स्थायी कमिटी सदस्य पूर्व मन्त्री केशव बडालसँग संवाद गर्दैछौँ। खास गरी आजको दिन अत्यन्तै दुखद शोकमग्न अवस्थामा यतिखेर सारा नेपाली जनता, सिङ्गो एमाले पङ्क्ति र सुभाष चन्द्र नेम्वाङको दुखद निधनप्रति सबैलाई स्तब्ध बनाएको छ, सबैलाई दुखी बनाएको छ। म टेलिभिजनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र उहाँको परिवारजन र विशेष त नेकपा एमालेका कार्यकर्ता र नेकपा एमालेका कैयन लाखौँ शुभेच्छुकहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। शालीन, भद्र र सादगी नेताको रूपमा चिनिएका सुभाष चन्द्र नेम्वाङ नेपाली राजनीतिको सरल, सहज, सहकार्य, समन्वयको पर्यायवाची नामको रूपमा हेरिने, सबैले स्वीकार्न सक्ने व्यक्तित्वको रूपमा हेरिएका नेता सुभाष चन्द्र नेम्वाङको अब हामी बीच रहनु भएन। उहाँ शारीरिक रूपमा नरहे पनि उहाँका भावनात्मक रूपमा राजनीतिक उपदेश होस् या उहाँले देखाएका कैयन सकारात्मक बाटोहरूको आज चर्चा सुरु भएको छ र आजको यो विशेष अङ्कमा हामी सुभाष चन्द्र नेम्वाङप्रति समर्पित गर्नेछौँ र उहाँलाई सम्झनेछौँ। उहाँका राजनीति र उहाँले पुर्याएको योगदानको सवालमा आज संवाद गर्ने प्रयत्न गर्नेछौँ। सुभाष चन्द्र नेम्वाङप्रति समर्पित आजको कार्यक्रममा म नेकपा एमालेका प्रभावशाली नेता, अनुशासन आयोगको अध्यक्ष केशव बडालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
दुःखद छ तर ठिकै छ। अरू शारीरिक छ।
अब कुरा गरौँ सर, नेपाली राजनीतिको एउटा दियो आज निभेको दिनको रूपमा हामी सम्झनेछौँ, दुःख व्यक्त गरिरहेका छौँ। मैले श्रद्धाञ्जली कार्यक्रमको सुरुवातमा पनि व्यक्त गरेँ, विशेष त एमाले जनहरूप्रति परेको यो एउटा दुःखद घडीमा म समवेदना र स्तब्ध हुँदै प्रश्नको उठान गर्न चाहन्छु। सर, सुभाष चन्द्र नेम्वाङ 2009 सालमा चाहिँ इलाममा जन्मिएका सुभाष चन्द्र नेम्वाङ नेपाली राजनीतिको सरल, शालीन र भद्र राजनीतिको रूपमा हामी चिन्दछौँ। यो दुःखद निधनपछि तपाईँको प्रतिक्रिया लिउँ, तपाईँ यो घटनालाई कसरी हेरिरहनु भएको छ, यो निधनलाई कसरी हेरिरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
नवराजी र टिभी टुडे परिवार सबैप्रति म आभार व्यक्त गर्छु कि 40-45 वर्ष सहकार्यमा रहनुभएका सुभाषजीको बारेमा सम्पूर्ण नेपाली स्वदेश र प्रवासमा रहेका जनताहरूको बिचमा मेरो अनुभवहरू सेयर गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सुभाषजीप्रति सम्पूर्ण नेकपा एमाले पार्टी पङ्क्तिको तर्फबाट, समर्थक शुभेच्छुकहरूको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट र प्रवासमा रहनुभएका लाखौँ लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि उहाँप्रति भावपूर्ण म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति संवेदना र यो शोकलाई शक्तिमा बदलेर र चाहिँ उहाँका अधुरा काम पुरा गर्नको निम्ति अठोटमा उत्रन पनि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र आजको दिन वास्तवमा मेरो अनुभव अब त्यहाँ आज टिचिङ हस्पिटलदेखि पार्टी कार्यालयसम्म मात्र होइन, पार्टी कार्यालयको वरिपरिका हजारौँ हजार दाजुभाइ दिदीबहिनीहरू जसरी उपस्थित हुनुभयो, विभिन्न राजनीतिक दलका शीर्ष व्यक्तित्वहरू त्यहाँ आउनुभयो र चाहिँ निवर्तमान राष्ट्रपतिदेखि लिएर वर्तमान चाहिँ बहालवाला मन्त्रीहरू समेत पनि सबै आइसक्नु भएको थियो म आउँदाखेरि। र त्यो माहौल त्यहाँ चाहिँ खोला वारिपारी त्यहाँ टेक्ने ठाउँ थिएन। र त्यो जुन एउटा सुभाषजीको उहाँको बुवा आमाले नाउँ राख्दाखेरि पनि धेरै सोच विचार पुर्याएर राखेको जस्तो लाग्छ। सुभाष चन्द्र नेम्वाङ, सुभाष सबैको निम्ति, कुनै एउटा फुलको बासना फुलको नजिकै पुग्यो भने यसलाई बासना छोड्छु यसलाई छोड्दिनँ भन्ने हुँदैन, सबैलाई उत्तिकै समान ढङ्गले।
सबैलाई मखमकी बाँच्न दिन्छ।
त्यस्तै सुभाषजी भनेको नेकपा एमाले पङ्क्ति मात्र होइन, सिँगै नेपाली समाजमा रहेका जसले उहाँसँग सङ्गत गरे, चाहे उहाँ विद्यार्थी हुँदाखेरिको अवस्था होस्, चाहे उहाँ चाहिँ ल क्याम्पसको चाहिँ प्राध्यापन गर्दाखेरि होस्, चाहे ल फर्महरू सञ्चालन गर्दा होस्, चाहे चाहिँ बार एसोसिएसनको चाहिँ सदस्य, महासचिव लगायतका जिम्मेवारीमा हुँदाखेरि होस् र पछि आएर सांसद र पार्टीका जिम्मेवारीमा रहँदाखेरि होस् र विभिन्न खालका लोकतान्त्रिक आन्दोलनको गतिलाई अगाडि बढाउँदाखेरि होस्, 33 सालमा उहाँ चाहिँ शान्ति सुरक्षा ऐन अन्तर्गत चाहिँ गिरफ्तारीमा हुँदाखेरि त्यहाँभित्र जेलभित्र बसेका साथीहरूको जेलभित्रै उहाँले चाहिँ पार्टी संस्था प्राप्त गर्नुभएको छ। र यो एउटा जेलभित्र होस् कि कलेजमा होस् अथवा पार्टी जीवनमा होस् कि बार एसोसिएसनमा होस् वा अन्य क्षेत्रमा उहाँसँग सङ्गत गर्ने सबै व्यक्तित्वहरू आस्थाको हिसाबले विविध होलान्, तर सबैले उहाँ वास्तवमा नै नाम अनुसारको स्वभाव भएको शालीन र चाहिँ मृदुभाषी र कसैलाई भनी बिजाउने गरी नबोल्ने र अध्ययन गरेर बोल्ने र विचार पुर्याएर बोल्ने प्रकृतिको स्वभावबाट नै त्यो स्वभाव हुँदै हुँदै नै 48 पछि उहाँ चाहिँ नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभाको चाहिँ सदस्य रहनुभयो। 48मा 51 पनि राष्ट्रिय सभाको तर्फबाट रहनुभयो र 51मा त उहाँ चाहिँ आदरणीय मनमोहन अधिकारी एमाले अध्यक्षको नेतृत्वमा गठन भएको सरकारको कानुन मन्त्री हुनुभयो। र यसको सन्दर्भमा एउटा भनौँ, त्यहाँ चाहिँ नेकपा एमालेको केन्द्रीय कार्यालय भनेको नारायणविलास जोशीको घरमा बागबजारमा केशव थापीको घरैनेरि छ, त्यहाँ नेकपा एमालेको पार्टी कार्यालय थियो। त्यहाँ केन्द्रीय कमिटीको बैठक बसिरहेको थियो। अब सरकारमा कसलाई पठाउने, कसको नेतृत्वमा कसलाई कसलाई पठाउने भन्ने विषय थियो। र त्यो विषयमा केही बेरको छलफलपछि चाहिँ ईश्वर पोखरेल, म केशव बडाल, वामदेव गौतम र प्रेमसिंह धामी, हामी चारजनालाई चाहिँ अर्को कोठामा गएर तपाईँहरू नाम केही प्रस्ताव गरेर आउनुहोस्, त्यसपछि छलफल गर्न सहज हुन्छ भन्नुभयो। अब त्यो बेलामा चुनाव लडेका मान्छे चाहिँ लाई मन्त्रीमा नपठाउने भन्ने थियो। मैले चाहिँ प्रेमसिंह धामीजी लडेकै भए पनि त्यो सुदूरपश्चिममा हाम्रो चाहिँ प्रत्यक्षमा जित कसैको पनि भएको थिएन, उहाँलाई बनाउनु पर्छ भन्ने र न्याय कानुन क्षेत्र हाम्रो अस्तव्यस्त क्षेत्र हो, कानुन मन्त्रीको रूपमा चाहिँ सुभाषजीलाई बनाउनुपर्छ भनेर लगायतको मनमोहन अधिकारीलाई प्रधानमन्त्री, माधव नेपाल उप प्रधानमन्त्री, गृहमन्त्री केपी ओली समेत उहाँहरूलाई प्रस्तावित गर्ने टिमभित्रको एउटा सदस्य म केशव बडाल पनि हो। त्यसरी निर्णय गरेर पठाइयो। पछि चाहिँ म अहिले यो दुःखको बेलामा कसैको नाउँ लिन उपयुक्त ठान्दिनँ। तत्कालीन महासचिवले चाहिँ राज्यमन्त्रीको रूपमा चाहिँ गरौँ न अहिले, उहाँ चाहिँ पार्टीभित्रको जुनियरै हो भनेर गर्नुभएछ। तर कानुन मन्त्री भनेको चाहिँ राज्यमन्त्रीबाट काम किन चल्दैन भने त्यो चाहिँ न्याय परिषदको पनि
सदस्य हो।
जिम्मेवारी बोक्नुपर्ने हुन्छ।
र धेरै ठाउँमा धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो चाहिँ 48को सरकार भन्दा गिरिजाबाबुले महेश आचार्यलाई अर्थ राज्यमन्त्री बनाउनु भयो। अर्थ राज्यमन्त्री एकजना मात्रै भएपछि क्याबिनेटमा बस्न पाइन्छ, त्यो हो, तर कानुन मन्त्री मिल्दैन थियो। त्यसपछि केही दिनपछि नै कानुन मन्त्रीको रूपमा चाहिँ सुभाषजीलाई अगाडि बढाउनको निम्ति मैले अध्यक्ष मनमोहन अधिकारीलाई, महासचिवलाई र अरूलाई पनि अनुरोध गरेँ कि अब यो मन्त्रालय र उहाँको विषय जे छ त्यो चाहिँ क्याबिनेट मन्त्री हुन अनिवार्य छ भनेर केही दिनपछि क्याबिनेट मन्त्री हुनुभयो। र त्यतिखेर धेरै ऐन कानुन निर्माण गर्ने सवालमा म 48 51मा दुवै बेलामा अप्पर हाउसमा उहाँ हुनुहुन्थ्यो, प्रतिनिधि सभामा म थिएँ र संसदीय विभागमा पनि हामी थियौँ र संसदीय दलको सदस्यको हैसियतले हामी सँगसँगै धेरै ऐन कानुन निर्माण गर्ने क्रममा पनि अगाडि बढ्यौँ। तर उहाँको के छ भने सबैभन्दा महत्त्वपूर्ण पाटो उहाँको कि यो देश सबैको हो, सम्पूर्ण देशवासीको हो, चाहे त्यो राउटे, कुसुन्डा, दरै, जुरेल, सुरेल, बनकरिया हुन्, चाहे त्यो मुसहर, चमार, डोम, खत्बे, हलखोर हुन्, चाहे राई, लिम्बू, मगर, गुरुङ, तामाङ आदि इत्यादि हुन्, सबै जात, सबै भाषा, सबै धर्म, सबै संस्कृतिकाहरूको साझा देश हो यहाँ। त्यसले गर्दा हाम्रो देशको विकास र विस्तार गर्नको निम्ति मात्रै होइन, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकतालाई टिकाउनको निम्ति पनि अनेकता बीचको एकतालाई सबभन्दा बलियो अब भागमा राखेर हेर्नुपर्छ भन्ने दृष्टिकोण उहाँको थियो।
वास्तवमै केशव बडालज्यू, तपाईँलाई थाहा छ सुभाष चन्द्र नेम्वाङजी एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, अहिलेको संसदीय दलको उपनेता, संविधान सभाको अध्यक्ष पनि रहनुभयो। करिब 50 वर्षको उहाँको राजनीतिक यात्रा देखिन्छ। यो यात्रा उहाँका निम्ति कति सुखद रह्यो, कति उहाँले त्यो बिचमा चाहिँ कठिनाइ भोग्नु पर्यो, त्यो त तपाईँले पनि बताइरहनु भएको छ, देखि पनि रहेका छौँ सर। जुन उहाँको मृत्युपछि विभिन्न किसिमले चाहिँ उहाँप्रति श्रद्धाञ्जली, समवेदना र उहाँप्रति एक किसिमको अहिले सदिच्छा या भनौँ समवेदना व्यक्त गर्ने होड एक किसिमको लस्कर छ, तपाईँले भन्नुभयो त्यहाँ पार्टी मुख्यालयमा, पार्टी कार्यालयमा देखिन्छ पनि, उहाँप्रतिको त्यो सम्मान पनि हो। हेर्नुहोस्, अहिले यो परिस्थितिलाई सरकारले पनि शोक बिदा दिने भनेको छ। खास गरी उहाँको अन्त्येष्टिको दिन उहाँको दुईटा छोरा बाहिर हुनुहुँदो रहेछ। हेर्नुहोस्, पारिवारिक रूपमा पनि यो एउटा परिस्थिति हेर्दाखेरि उहाँका निम्ति त्यति सुखद रहेन। लामो समयदेखि उहाँ मुटु रोगकै औषधि सेवन गरिरहेको भन्ने कुरा पनि सुन्नमा आयो, देखियो पनि। उहाँ स्वास्थ्यप्रति कति चिन्तित हुनुहुन्थ्यो सर?
तपाईँले त्यो तिनवटा पाटो सोध्नुभयो, म क्रमशः जाँदा कसो होला?
ठिक छ, स्वास्थ्यबाटै जाउँ।
होइन। उहाँको पहिलो नम्बरमा त स्वास्थ्य भनेको अलि लामै समयदेखि सुगर, प्रेसर स्वाभाविक रूपमा मुटुका चाहिँ अवयवहरू हुन् र त्यसको समस्या थियो र उहाँ निरन्तर ढङ्गले औषधि सेवन गर्नुहुन्थ्यो, अपरेसनै गर्नु परेको अवस्था होइन थियो। र कतिसम्म भन्दाखेरि उहाँ चाहिँ 48 र 51मा अप्पर हाउसबाट
राष्ट्रिय सभामै हुनुहुन्थ्यो उहाँ।
56बाट अहिले भर्खरसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुभएको मात्रै होइन कि सभामुख र सभा के अरे संविधान सभा अध्यक्ष गरिकन 4 पटक हुनुभयो। दुवै संविधान सभा, संसारमा संविधान सभाबाट संविधान बनाउने 27वटा देश छन्। दुईचोटि संविधान सभाको चुनाव कहीँ पनि भएको छैन, नेपालमा भयो। र उहाँ दुवै कार्यकालको चाहिँ संविधान सभा अध्यक्ष पनि हो र त्योभन्दा पहिले र संविधान आइसकेपछिको सभामुख पनि हो। भन्दाखेरि यथार्थ भन्दाखेरि सभामुख र संविधान सभा अध्यक्ष जोड्दाखेरि 4 पटक त्यो जिम्मेवारी रहनुभयो। त्यो बिचमा धेरै खालका हाम्रो नेपाली समाज भनेको जति पनि हाम्रा सबै अदालतहरूमा मुद्दाहरू छन्, उच्च अदालतमा मुद्दाहरू छन्, सर्वोच्च मुद्दाहरू छन्, 50% भन्दा बढी आफन्तको बिचमा मुद्दा छन्।
घर परिवार दाजुभाइ छिमेकी, अब अंशबन्डा छिमेकी आदि इत्यादि
लेनदेन, कारोबार, परिवार, अंशबन्डा, छिमेकी, सम्बन्ध विच्छेद
यी तमाम खालका चाहिँ मुद्दा मामिला छन्। अब त्यो केवल अदालतमा पुगेको मुद्दा मात्रै होइन कि हामी अब अहिले 761वटा सरकार छ स्थानीय तह होइन, जनप्रतिनिधि नै 35,221 स्थानीय तहमा, प्रदेश र सङ्घमा छ। भनेपछि प्रत्येक ठाउँमा प्रत्येक तहका प्रत्येक विचारका मान्छे जितेर आएका छन् र त्यहाँ अन्तर्विरोधहरू छन्। त्यसले स्वाभाविक रूपमा मानव शरीरमा स्वास्थ्यमा होइन तनाव अलिअलि त आउँछ। यसैले मलाई एउटा सन्दर्भ सम्झन मन लाग्यो। कमरेड रोहितजीले 2032 सालमा एउटा सानो पुस्तिका लेख्नु भएको थियो, राजनीति गर्न चाहने भाइ बहिनीहरूलाई चिठी भनेर। त्यसमा चाहिँ यदि तपाईँ राजनीति गर्न चाहन्छौ भने गल्ती नगरे पनि विरोध सहन तयार हुनुपर्छ, गाली सहन तयार हुनुपर्छ, कसैले माया गर्छन् र कसैले अपमान गर्छन्, त्यो सबै खप्नुपर्छ। मैले यो सम्झना किन गरेँ भने एउटा राजनीतिक जीवन व्यक्त गरिसकेपछि र त्यसमध्ये पनि उहाँ कानुन व्यवसाय पनि भएको हुनाले कानुनमा त पक्ष विपक्षमा बहस गर्ने हो, केही तनावहरू त्यसमा पनि हुन्छ, राजनीतिक जीवन हुन्छ। भनेपछि जो व्यक्ति चार पटक दुईचोटि संविधान सभा अध्यक्ष, दुईचोटि संविधान अब स्पिकर अथवा चाहिँ सभामुख हुनुभएको छ, मन्त्री हुनुभएको छ भनेपछि चाहिँ त्यसले निश्चय नै कतिपय विमतिहरूलाई सहमतिमा ल्याउनको निम्ति गरिँदा प्रयत्न गर्दा तनाव हुन्छ। त्यो तनाव आफैमा एक किसिमको रोग हो। भनेपछि यी विविध कारणले होला होइन, धेरै खालका समस्याहरू आए। 54मा पार्टी विभाजन हुँदाखेरि पार्टीलाई जोगाउनुको निम्ति उहाँले धेरै ठुलो मेहनत पनि गर्नुभयो, त्यसले पनि उहाँलाई पीडा भयो होला। र त्यसपछि पछिल्ला दिनहरूमा पनि यी सब कुरामा यो पछिल्लो पार्टी विभाजन हुने हुने क्रममा विभाजन हुन नदिनुको निम्ति उहाँकै नेतृत्वमा चाहिँ कार्यदलै बनेर अब धेरै लामो छलफल गर्नुभयो र सकेसम्म उहाँले उदारतापूर्वक निष्कर्षमा पुर्याउनको निम्ति चाहिँ हदभन्दा परसम्म मेहनत गर्नुभयो। जब राजनीतिक दलहरूको बिचमा चाहिँ कहिलेकाहीँ चाहिँ अलि तितो अवस्था आउँथ्यो, त्यसमा पनि यो देशमा लोकतन्त्रलाई स्थापित गर्न, समाजवाद निर्माण गर्न र गतिशील ढङ्गले राष्ट्रलाई अगाडि बढाउन, सङ्ग्रह भन्नुपर्दा राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न एक्लै हामी कसैले पनि सक्दैनौँ। सबै भएर मिल्नुपर्छ, सबै राजनीतिक दल पनि मिल्नु, प्रतिस्पर्धा र सहकार्य यो अनिवार्य छ।
सहमति सहकार्य चाहिन्छ। यस।
त्यसले गर्दाखेरि चाहिँ एउटा किनारमा पुगेर हामी कसैले कसैको बारेमा सोच्नु हुँदैन र चाहिँ यो भावना उहाँको सबभन्दा बढी मूल्यवान। पार्टीभित्र पनि कतिपय सवालमा हामी यसरी जाँदा उपयुक्त होला भनेर शिष्टतापूर्वक, सौम्यतापूर्वक उहाँले अगाडि सार्ने स्वभाव हो।
कहिले तिक्तता पनि व्यक्त गर्नु भएन उहाँले, कसैलाई क्षुद्र पनि गर्नु भएन उहाँको स्वभाव नै त्यस्तै थियो।
अब उहाँको के हो भने मूल कुरो भनेको कन्भिन्सिङ भाषा। मैले सुरुमा तपाईँलाई भने उहाँको बाबालाई म आदर व्यक्त गर्न चाहन्छु, सेवारो पनि भन्न चाहन्छु कि उहाँको नाउँ राख्दाखेरि सुभाष चन्द्र नेम्वाङ, चन्द्रमाको बारेमा नि हामी एकदम शालीन भनेर भन्छौँ।
मिठो बोल्ने।
सुभाष भनेको त मैले अघि नै पनि भनिहालेँ होइन, सुभाष आफैमा मन नपर्ने कसलाई होला र? वास्तवमा त्यो नामअनुसारको व्यक्तित्व हुनुहुन्थ्यो, नामअनुसारको व्यक्तित्व हुनुहुन्थ्यो र विचारमा कहिलेकाहीँ विमति मती हुन्छ नि त, त्यही कुरालाई अरू कसैले बहस गर्दाखेरि चाहिँ तितो तिर हानेर चाहिँ खण्डन गर्ने कुरा हुन्छ भने उहाँको तिर हानेर मेरो विचारमा यसो गर्दा कसो होला जस्ता शब्दबाट चाहिँ उहाँले आफ्ना कुरा दृढतापूर्वक पनि राख्ने, तर त शिष्ट
कसैको नाम नलिएर पनि उहाँले अघिल्लो पटक भन्नुभयो, म त्यो व्यक्तिको नाम बिर्सेँ भन्नुभयो उहाँले।
म नाउँ उहाँले प्राय जसो भन्ने भनेको कसैलाई तिखो कुरो भन्नु पर्यो भने कसले हो मैले उहाँको नाउँ अहिले बिर्सेँ तर यस्तो भन्नुभएको थियो, तर त्यो कुरो यस्तो हो त्यो होइन, यसरी भन्ने भन्दाखेरि यो वास्तवमा हामी सबैले सक्दाखेरि सिक्नुपर्ने शैली त्यो खालको थियो। त्यति मात्र होइन, म चाहिँ सन्दर्भमा 54को विभाजनको विषय भने त हाम्रो आन्तरिक भयो, तर 62मा दशकौँदेखि हजारौँ हजार शहीदले रक्त रञ्जित भएर प्राप्त गरेको अधिकार गुमेर फेरि पनि सङ्घर्ष गर्नुपर्ने परिस्थिति आयो 62-63को आन्दोलनमा। त्यो आन्दोलनको बेलामा मैले तपाईँलाई सन्दर्भ सम्झाउँ, प्राय सबै राजनीतिक दलका नेताहरू कोही त गिरफ्तार हुनुहुन्थ्यो, कोही होम एरेस्ट हुनुहुन्थ्यो, सम्पर्क गर्न नपाउने गरी थोरै बाहिर हुनुहुन्थ्यो, जसमा सुभाष चन्द्र पनि हुनुहुन्थ्यो, केशव बडाल पनि हो। नेकपा एमाले नै हो त्यो 65को आन्दोलनमा पहिलोचोटि आफ्नो स्थायी समितिको बैठक बसाल्न सक्यो भूमिगत ढङ्गले, र पहिलोचोटि केन्द्रीय कमिटीको बैठक बसाल्यो। र त्यो बैठक बसालिसकेपछि सम्भव भएसम्मका राजनीतिक दललाई हस्ताक्षर गराएर संयुक्त आन्दोलनमा जानुपर्छ भनेर बाहिर बस्दाखेरि त्यो गराउने कुरामा संयोगले मेरो अलिक बढी भूमिका पनि थियो र उहाँ नै सबैतिर पुग्नुभयो र 15 दिन बित्यो 5वटा पार्टीलाई सही गराउनको निम्ति, नेपाली काङ्ग्रेसलाई सही गराउनको निम्ति 15 दिन लाग्यो।
सहमति गराइयो। ओ
र 15 पछि होम एरेस्ट र बाहिर हुनुभएका नेपाली काङ्ग्रेसका नेतामध्ये सबभन्दा सिनियर नेता विजय गच्छदार हुनुहुन्थ्यो र गच्छदारलाई हस्ताक्षर उहाँले गराएपछि ल अब आन्दोलन हाँक्ने कुरामा चाहिँ टुङ्गियो भनेर उहाँले त्यो भन्नुभएको त्यो उज्जर अनुहारसहितको अब 5वटा पार्टीको सही गराइएको छ, अब हाँक्ने भनेर हामीले सङ्घर्षका योजनाहरू बनायौँ। भन्दाखेरि त्यो बेलाको भूमिका भनेको चाहिँ बाहिर चर्चा नभएको, थोरैलाई थाहा भएको, तर चाहिँ असाध्यै मूल्यवान भूमिका निभाउने व्यक्तित्वभित्र अब हाम्रो पार्टी पनि नेपाली काङ्ग्रेसका सँग पनि भर्सक यो
माने लोकतन्त्र स्थापनाका निम्ति 62-63 मा भएको जनआन्दोलनमा सहमति गराउन उहाँको मेजर भूमिका रह्यो।
असाध्यै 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 महत्त्वपूर्ण भूमिका छ। अब त्यसलाई कुन शब्दले म व्यक्त गरौँ त्यति भूमिका छ। मैले सन्दर्भ पनि भने होइन, तपाईँ सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले बाहेकमा त उहाँहरू हो नि त।
ओ
उहाँहरूको पार्टीको मान्छेलाई संयुक्त आन्दोलनमा सही गराउनु पनि 15 दिन लाग्यो लगातारको, जबकि जहाँ भेट्यो त्यहीँ सुभाषजीलाई पनि पक्रन्थ्यो, हामीलाई सबैलाई पक्रिन्थ्यो नि त। त्यसरी भएको छ। त्यो बेलामा नथाकिकन, नहारिकन, दिक्क नभइकन जसरी सुरक्षित भएर फेरि हाम्रो पार्टीले चाहिँ के निर्णय गरेको थियो भने जिम्मेवार मान्छे कोही गिरफ्तारी हुन पाइँदैन। कतिपय चाहिँ देखिएर गिरफ्तारी हुने, म नाउँ लिन चाहन्न होइन, त्यस्तो पनि भए सहिलो हुन्छ नि त, भित्र बस्नलाई त बाहिर जस्तो खतरा हुँदैन नि, बाहिर त मारिने सम्भावना धेरै हुन्छ। त्यो बेलामा त्यसरी काम गर्नुभयो। र अर्को महत्त्वपूर्ण विषय भनेको संसद पुनः 62को आन्दोलनको बेलामा होइन, त्यो आन्दोलनको बेलामा ठुलो कार्यक्रम जुन जनकपुरमा भयो, नेपालको हिस्टोरिकल कार्यक्रम, 3 लाख मान्छे सहभागी भएको 65 आन्दोलनमा। त्यो आन्दोलनमा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ डाक्टर रामवरण यादव र महन्त ठाकुरलाई जिम्मा थियो, एमालेबाट केशव बडाल र रामचन्द्र झालाई जिम्मा दिएको थियो। कोशी पश्चिम र बागमती पूर्वका एक दिनमा 7वटासम्म हामी चाहिँ कोण सभा गर्थ्यौँ, एउटै मोटरसाइकलमा पछाडि बसेर रामवरण यादव र म यसरी हिँड्यौँ। यसरी हिँडाउने केन्द्रीय सदस्य हाम्रो हुनुहुन्थ्यो, उहाँ यसपालि कोरोनाले बित्नुभयो होइन। त्यो क्रममा उहाँले चाहिँ निश्चित ठाउँमा रहेर खेल्ने भूमिका पनि अत्यन्त की अथवा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले निभाउनु भएको थियो। र त्यो 3 लाख मान्छेको त्यो सभामा पहिलो वक्ता रोहितजी र अन्तिम वक्ता गिरिजाबाबु बोलुन्जेल पनि जनकपुरमा चाहिँ 3 लाख मान्छे पलेटी कसेर बसेको बारबिघा मैदानमा एकजना उभिएनन्। त्यो त्यति महत्त्वपूर्ण रह्यो। र यो ब्रेक थ्रु गर्ने कुराको निम्ति पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका निभाउने व्यक्तित्वमध्ये उहाँ हुनुहुन्थ्यो।
सुभाष चन्द्र नेम्वाङजीको पहलमै प्लिज
र त्यसपछि म एउटा हो, त्यसपछि संसद अब सङ्घर्षको सफलतापछि म त्यता लामो जान चाहन्न, पुनर्स्थापना भयो। पुनः भएपछि अब त्यहाँ चाहिँ अब राणा भावजी त्यो मोमिनको पक्षमा हुनुहुन्थेन, त्यसले गर्दा उहाँलाई राजीनामा गरायो, गिरिजाबाबुले राजीनामा गराउनु भयो र उहाँ सभामुख हुनुभयो होइन।
सभामुख चाहियो।
त्यसपछि सभामुख भइसकेपछि र गणतन्त्रको डिक्लेरेसन गर्ने काम पनि सभामुखकै मुखबाट भयो।
यस 2065 जेठ 15 गते
त्यो चान्चुने अब मान्छेले कसरी मूल्याङ्कन गर्छन्, तर उहाँकै मुखबाट गणतन्त्रको डिक्लेरेसन गर्ने जुन महत्त्वपूर्ण भूमिका पनि सुभाष चन्द्र नेम्वाङ आदरणीय उपाध्यक्ष उहाँले गर्नुभयो।
संविधान जारी पनि उहाँको इनिसिएसनमै भयो।
अनि त्यसपछि चाहिँ अन्तरिम संविधान, त्यसपछि चाहिँ गणतन्त्रको डिक्लेरेसन, अनि त्यसपछि पहिलो संविधान सभा सफल हुन सकेन। र अघि भने जस्तै नाउँ किन लिनु, यो देशका बहुत ठुला विद्वान प्रधानमन्त्री हुनुहुन्थ्यो भेटरान क्रान्तिकारी विद्वान हुँदाहुँदै पनि संविधान नबनाइकन संविधान सभा विघटन भयो। त्यो संसारमा त्यस्तो भएको यो नेपाल मात्रै हो।
2069 सालमा,
त्यसपछि के गर्ने विचित्रको अवस्था भयो, भ्याकुम भयो।
किनभने निकास त दिनु पर्यो,
त्यो भ्याकुमको अवस्थामा चाहिँ विभिन्न तहबाट प्रधान न्यायाधीश, किनभने अब आखिरमा हामी सबैको चाहिँ कोही नहुँदाखेरिको मूल आमा जस्तो त सर्वोच्च अदालतै हुन्छ नि त। अनि त्यो बनाउने कुरामा केही विवादहरू थिए, विभिन्न राजनीतिक दलमै थिए, नीतिगत रूपमा त्यो समस्या पनि थियो। तर ए बाबा वरिपरि तालचा लागेको छ भने बाहिर निस्किनलाई ढोका कहीँ त खोल्नु पऱ्यो नि त, निकास दिनुपर्ने।
निकास त दिनु पर्यो नि,
अहिले हामी यहाँ छौँ, तालचा बन्द भएको छ, यहीँ बस्या बसै सुक्ने त कुरो आउँदैन नि त।
हो नि।
त्यसरी त्यो अगाडि बढाउने कुरामा पनि उहाँले लिबरल ढङ्गले ढोका खोल्ने कुरामा एक ढङ्गको अत्यन्त शालीन र सुव्यवस्थित ढङ्गले सबै राजनीतिक दल त सबैलाई एक ठाउँमा लिएर आउनको निम्ति साह्रै ठुलो भूमिका निभाउनु भयो र दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यसपछि पनि उहाँ संविधान सभा अध्यक्ष हुनुभयो र यो संविधान दोस्रो संविधान सभाको सदस्य म पनि हो। अब 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षरकर्ता। त संविधान बनाउने बेलामा धेरै गाह्रो थियो, उहाँलाई धेरै कुरा हिसाबले सम्झिनु पर्ने पोइन्ट
उहाँ त त्यसको लिडर नै हुनुहुन्थ्यो, अनि त संविधान सभाको अध्यक्षलाई त कति प्रेसर हुँदो, सडकमा आन्दोलन छ, पूर्वी तराई पश्चिम तराई
तपाईँ त्यो त्यति मात्रै होइन, म स्वदेश र प्रवासमा रहनुभएका सबै सम्पूर्ण नेपाललाई माया गर्ने र नेपाली दाजुभाइ दिदीबहिनी र विदेशकै नागरिकता लिइसकेका नेपाली भए पनि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि सुभाषजीको योगदानको बारेमा अझै गहिराइमा रिसर्च एन्ड खोज विकास र चाहिँ व्यवस्थित गर्नुपर्छ, जसले यो नेपाललाई आउँदा दिनमा चाहिँ एकताबद्ध भएर लानको निम्ति उहाँको योगदान अतुलनीय छ। उहाँ एकजना लिम्बू परिवारमा जन्मिनु भएको होइन, जातीय राज्य बनाउनु पर्छ।
हो,
ए बाबा नेपाल भने त चीन जस्तो 94% हान जाति र अरू बाँकी सम्पूर्ण 51 52वटा जोड्दाखेरि चाहिँ 4% 5% मात्रै त होइन। हाम्रो अल्पसङ्ख्यकहरूको देश हो यो, कुनै पनि एउटा जातको बहुमत छैन।
मेजोरिटी कसैको छैन, सही कुरा।
कोरिया जस्तो उत्तर दक्षिण दुईटा कोरिया छ, तर एउटै भाषा एउटै जात छ, दुईटा देश छ एउटै जात एउटै भाषा छ, अरू पनि त्यस्ता छन्। तर यस्तो देशमा जातीय राज्य बनाउनु पर्छ भनेर एक थरी मेरा मित्रहरू चाहिँ उफ्री पाफ्री गर्नुभयो। धेरै ठाउँमा धेरै हाम्रा साथीहरूको ज्यान पनि गयो, धेरै उ भयो। र यसबारेमा पार्टी अध्यक्ष केपी ओलीले जातीय राज्य बनाउनु हुँदैन भन्ने कुरामा बाहिर राजनीतिक नेताको रूपले भूमिका निभाउनु भयो भने केपी ओली त ब्राह्मण परिवारमा जन्मिनु भएको थियो, तर सुभाषचन्द्र नेम्वाङ जातीय राज्य बनाउने कुराको विपक्षमा उभिए बापत उहाँले धेरै प्रताडना, धेरै चाहिँ यातना, धेरै अरू कति उहाँका आफन्तै एउटै जात भाषा भएकै साथीहरूको पनि धेरै ठुलो, यति ठुलो दबाब खप्की र चाहिँ कहीँ कहीँ हमला बेहोर्नु पर्यो कि सायद उहाँको ठाउँमा अरू कोही मान्छे हुन्थ्यो भने त्यो खप्दैन थियो, या त जस्तालाई तस्तै भनेर झगडा गरेर चाहिँ कि मर्ने कि मार्ने बाटोमा जान्थ्यो, कि त निराश भएर पलायन हुन्थ्यो। तर सुभाष त्यो दुइटै कुरो नगरेर सतीसाल जस्तै उभिएर, चट्टान जस्तै उभिएर कि हाम्रो देश जातीय राज्यमा जानु हुँदैन, यो देश सबै जात, सबै भाषा, सबै धर्म, सबै संस्कृतिको चाहिँ साझा देश हो। र हाम्रो जस्तो चाहिँ 1408 किलोमिटर सिमाना जोडिएको चीन विश्वको चाहिँ त्यतिखेर नम्बर 1 पपुलेसन, 1880 किलोमिटर सिमाना जोडिएको भारत
त्यो प्रभाव पनि नेपालमा थियो।
जो चाहिँ हाराहारी 1 अर्ब 40 करोड जनसङ्ख्या भएको देश, यसको बिचमा नेपाल छ र यसमा हाम्रा अनेक जात भाषा धर्म संस्कृतिहरू छन्। त्यसको बिचमा चाहिँ जातीय राज्य बनाउने कुरोले होइन यो देश अगाडि बढ्न सक्दैन मात्रै होइन, विकास गर्न सक्दैन मात्रै होइन।
त्यो संविधान जारी गर्दाको बेला ठिक छ बडालज्यू, जस्तो यहाँनिर क्रस गरौँ अलिकति, त्यसपछि
यसलाई मैले टुङ्ग्याइहालौँ कि त्यो गर्नु हुँदैन भनेर जुन उहाँ चट्टान जस्तो अडिनुभयो, उहाँ चाहिँ कोशी प्रदेशमा जाँदाखेरि उहाँले कति पीडा बेहोर्नुभयो त्यो चाहिँ जोसुकैले अनुभूत गर्न पनि सक्दैन।
सही कुरा।
मैले अनुभूत गरेको छु।
बडालज्यू, जस्तो यो संविधान जारी गर्दाको समय त्यति अनुकूल थिएन, तपाईँले भने जस्तै प्रतिकूल नै थियो, किनभने तराई मधेस पश्चिम तराई त्यो अवस्था थियो। तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला एउटा संविधान जारीकर्ताको हस्ताक्षरकर्ता, अर्को सुभाष चन्द्र नेम्वाङ पनि रहनु भएन। संविधान कार्यान्वयन र शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा अझै कैयौँ कामहरू बाँकी छन्। ती कामहरूका सवालमा उहाँहरूले खेलेको भूमिका र अहिलेका पोलिटिकल पार्टीहरूमा चुनौती होला। अब उहाँहरूले देखाएको बाटो या संविधान र यो शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा अहिलेका दलहरू गम्भीर हुनुपर्छ पर्दैन त? अब
ठिक छ। अब यो विषय भनेको मैले उहाँको सन्दर्भमा अलिकति कुरा केही भनेर उहाँबाट हामी सबै राजनीतिक दलले, म एमालेको मात्रै भन्दिनँ, वा दिवंगत भइसक्नुभयो, अब राष्ट्रको निधि हो, उहाँको विचार, उहाँको व्यवहार, उहाँको आचरण, उहाँको कार्यशैली भनेको यो राष्ट्रले ग्रहण गर्नुपर्ने विषय हो।
उहाँले देखाएको बाटो मात्रै अधुरो भयो भन्न खोजे। हो।
त्यो के छ भने उहाँ चाहिँ जुनसुकै जतिसुकै अब चाहिँ अन्तर्विरोधयुक्त चाहिँ विभिन्न राजनीतिक दलसँग हुँदाखेरि पनि सबैसँग बसेर समाधान गर्नको निम्ति सक्ने सभा संविधान सभा अध्यक्ष नभएको भए र पार्टीगत हिसाबले चट्टान जस्तै उभिने केपी ओली एमालेको अध्यक्ष नभएको भए सम्भवतः अन्तर्राष्ट्रिय दबाब संविधान कुनै हालतमा पनि संविधान सभाबाट बनाउन दिनु हुँदैन भन्ने त्यो आएको कुराहरू यो बारेमा आदरणीय प्रथम राष्ट्रपति रामवरण यादवजीसँग मेरो धेरै राउन्ड, उहाँले धेरै पटक मलाई कहिले कहिले बोलाउनु पनि हुन्थ्यो होइन, उहाँलाई धेरै खालका दबाब आएका थिए, कुनै हालतमा तपाईँ संसदमा जानु हुँदैन,
त्यो त मिति नै सारौँ, केही दिन समय सारौँ भन्नेसम्मको प्रेसर थियो। अनि ए संविधान जारी गर्नु हुँदैन।
हुँदैन। उहाँले बताउनु भएको छ, मैले डायरीमा नोट गरेको छु, उहाँले सुनि यो हेरेर पनि राख्नुभएको होला। सुशील कोइराला मैले असाध्यै आदर गरेको र 48मा संसदमा भएदेखिकै र उहाँ बेला बखतमा बिरामी हुँदा वीर अस्पतालमा उपचार हुँदाखेरि म धेरैचोटि पुगेको छु। तर उहाँ सहकारीको पनि मन्त्री भएको, प्रधानमन्त्री मात्रै भएको हुनाले हरेक 15-20 दिनमा मेरो भेट हुन्थ्यो। म महासङ्घको अध्यक्षको हैसियतले उहाँसँग पनि धेरै दबाब आएको कुरा गर्नुभयो।
हो।
उहाँसँग मैले धेरै धेरै कुराकानी गरेको छु। वास्तवमा सुभाष नेम्वाङ संविधान सभा अध्यक्ष, सुशील कोइराला देशको प्रधानमन्त्री, रामवरण यादव राष्ट्रपति, होइन, उहाँहरूको योगदानलाई यो देशले कहिल्यै बिर्सिनु हुँदैन। र त्यो ढङ्गले प्रधानमन्त्रीलाई र राष्ट्रपतिलाई पनि यसलाई अगाडि बढाउनुको निम्ति ढिला गर्नु हुँदैन भन्ने कुरामा योगदान गर्न हाम्रोभन्दा पनि ठुलो भूमिका भनेको सुभाष चन्द्र नेम्वाङको छ। त्यसले गर्दा यस अर्थमा मैले अलिकति यसलाई समय लिन खोजेँ र उहाँलाई त्यो यो देशले सम्झना गर्नुपर्छ। र आज कमसेकम चाहिँ होइन, लिम्बुवान राज्य अलग्गै चाहिन्छ भन्ने कुराको कसरी भएको थियो, हिंसात्मक युद्धै सुरु भएको थियो नि त, होइन। त्यस्तो बेला थियो त्यहाँ, त्यो बेलालाई उहाँले यो देश सबैको हो, कुनै एउटा जातिको मात्र होइन, कुनै पनि जात समुदायमाथि अपमान अपहेलना गर्न नपाउनको निम्ति चाहिँ संविधानको धारा 16 देखि 48 सम्मका मौलिक अधिकारहरू त्यो संयुक्त राष्ट्रसङ्घले सन् 2015मा सेप्टेम्बर 9 मा डिक्लेयर गरेको चाहिँ दिगो विकास लक्ष्यका त्यो पछि आयो। हाम्रो संविधानमा 17 लक्ष्य मध्ये 13वटा लक्ष्य त्यहाँ डिक्लेरेसन छ। त्यसलाई पुरा गर्नको निम्ति पछि उहाँ चाहिँ उहाँ समेतको योगदानमा 100 भन्दा बढी ऐन बनेका छन् त्यहाँ, यो 74को चुनावपछि पनि बनेका छन्, अझै केही बाँकी छ। र अहिले तपाईँले उठाउनु भएको जुन शान्ति प्रक्रियालाई कम्प्लिटमा पुर्याउनुको निम्ति चाहिँ के गर्नुपर्छ भन्ने सवालमा अब के होला भन्ने जुन चिन्ता जाहेर गर्नुभयो, यो चिन्ताको निम्ति म तपाईँलाई धन्यवाद दिन पनि चाहन्छु।
शान्ति प्रक्रिया र संविधानको कार्यान्वयनको विषय।
यो राष्ट्रिय चिन्ता हो र यसमा अरू विषय होइन, खालि के भन्दाखेरि चाहिँ यो ऐन भन्दाखेरि पीडकलाई मुक्ति र पीडितले चाहिँ न्याय पाएँ भन्ने फिलिङ नहुने चाहिँ अवस्था हुनु हुँदैन है भन्ने मात्रै हो। नेकपा सिँगै एमाले सुभाषजी समेत हामी सबैको के हो भन्दाखेरि चाहिँ पीडितले जस्ताको तस्तै बितेको मान्छे फिर्ता आउँदैन, अपाङ्ग भएको सपाङ्ग हुँदैन, यी तमाम खालका कुरा छन्। तर पनि पीडितमाथि पनि न्याय भयो है भन्ने फिलिङ दिने गरी ऐन आओस् है। उहाँको भनाइ त्यही थियो, हामी सबैको भनाइ पनि त्यति हो।
ए
त्यो आउनुपर्छ र निर्णय गर्नुपर्छ। 17 वर्ष भइसक्यो, अल्पत्र परेको छ। 6 महिनामा निर्णय गर्ने भन्दा हामी नै हो निर्णय गर्ने, सबै गरेका छौँ, तर अहिलेसम्म टुङ्गोमा पुगेको छैन। भनेपछि यसबारेमा अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, मेरा मित्र शेरबहादुर देउवाजीलाई, प्रचण्डजीलाई, आदरणीय केपी ओलीजीलाई, सबैलाई म भन्न चाहन्छु यसको निकास निस्किनुपर्छ। निकाल्नको निम्ति हामी अलि होराइजन फराकिलो बनाउनुपर्छ। तर त्यसो भनेर मेरो एउटै थालमा खाएका धेरै साथीहरू मारिनु भएको छ। के बापत त भन्दाखेरि 11 बजी राति आउने, यतिजनालाई खाना पका खुवाऊ भनेर भन्ने, अनि त्यसपछि पार्टीको अनुशासित मान्छेले, हाम्रो पार्टीको निर्णय के थियो भने सुराकी पनि नगर्नु, खुराकी पनि नदिनु।
नलिनु।
भनेपछि खुराकी दियो भने त पार्टीको अनुशासन उल्लङ्घन भयो। कतिपयले चाहिँ चन्दा दिने, भित्रभित्र थाहा नपाए आदि इत्यादि पनि भयो। भन्दाखेरि पार्टीको नीति पालना गरे बापत क्रान्ति र परिवर्तनको निम्ति चाहिँ अहिले भएका कोही भन्दा बढी योगदान गरेका मान्छेहरू मारिनु भएको छ, कम्युनिस्ट पार्टीकै योगदान गरे। त्यसले गर्दा यस्तो स्थितिमा कमसेकम तिनका आफन्त परिवार सबैले मान्छेले र त्यहाँको पार्टी कमिटीले न्याय अलिअलि त भयो है, पुरै न्याय भएन अलिअलि न्याय भयो भन्ने चाहिँ हुनुपर्छ भन्ने हो।
होइन, मैले भन्न खोजेको कुरो के हो भने बडालज्यू, मेरो भनाइ के थियो भने अब यो संविधान र शान्ति प्रक्रिया, किनभने उहाँको अधुरो सपना पुरा होस्, बस यसमा चाहिँ पोलिटिकल अनेस्टी होस् भन्ने मात्रै हो। अब कुरा गरौँ सर, सुभाष चन्द्र नेम्वाङ एमालेको पार्टी उपाध्यक्ष, संसद दलको उपनेता, उहाँले पार्टीमा करिब सक्रिय राजनीतिमा 4-5 दशक, करिब 50 वर्ष होइन, तपाईँ जस्तै 45-50 वर्ष हो।
करिब 50 वर्ष मसँग सोझै मेरो सम्पर्क नै मेरो 50 वर्षको राजनीतिमा 45 वर्षदेखि त म निरन्तर उहाँसँग थिएँ,
उहाँ जहिले संस्थापनकै पक्षमा रहनुभयो, कहिले ग्रुपिजमको पक्षमा लाग्नु भएन नि।
कहिल्यै
अहिलेका नेताहरू त ग्रुपका पछि भाग खानका निम्ति दगुर्छ।
कहिल्यै लाग्नु भएन। चाहे त्यो 39 सालमा सीपी मैनाली र जेएन खनाल बिचको अन्तर्विरोध हुँदाखेरि होस्, चाहे त्यो होइन अब चाहिँ 54 सालमा पार्टी विभाजनको बेलामा होस्, चाहे 78मा आएर विभाजन गर्ने कुरा होस्, र यो विभाजन भनेको चाहिँ जहिलेसुकै पनि कसैको हितकारी हुँदैन भन्ने उहाँको दृष्टिकोण थियो, कसैको हितमा छैन।
उहाँ मिलाउनपट्टि लाग्ने मान्छे हो क्या सधैँ पनि।
र अहिले भने नि, मैले अघि नै पनि भने कि यो खास गरिकन जेठ 77 जेठ 31 गते जनताको भाषामा चुच्चे नक्सा पास भयो।
हो।
त्यसपछि बसेको थाई समितिको बैठकमा पहिलो बैठकमै असार 16 गते, त्यसपछिको पहिलो बैठक भने मैले कति दिन चलेको थियो, त्यहाँ चाहिँ आजै पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउँ भनेर नाउँ म लिन चाहन्न, सचिवालयका 9 मध्ये 5 जनाले त्यो बोल्नुभयो।
हटाउँ प्रस्ताव आयो, प्रस्ताव आयो। हो।
त्यो स्थिति भइसकेपछि त्यो अवस्थालाई म्यानेज गर्नको निम्ति कार्यदल बनाएर होइन धेरै ठुलो प्रयत्न उहाँले गर्नुभयो, हदसम्म प्रयत्न गर्नुभयो। तर उहाँ जतिखेर चाहिँ दुवै तर्फका मान्छे बसेर 10 जनाको कार्यदल थियो सफल भयो, त्यतिखेर चाहिँ थाई समितिको बैठक बालुटारमै बसेको थियो। सफलतापूर्वक आएकोमा चाहिँ मैले यो राष्ट्रिय झन्डा मैले खल्तीमा टुट्दैन, तपाईँको कोटमा देखिन म लगाइदिउँला, त्यो झिकेर मैले भीम रावललाई लगाइदिएँ, सुभाष चन्द्र नेम्वाङ लगाइदिएँ, बैठककै बिचमा लगायतका कार्यदलमा भएका साथीहरूलाई मैले लगाएँ, सफल भयो। एमाले थाई समितिले त्यसलाई ओके गर्यो, जे सहमति भएको छ, तर त्यो अर्थ म भन्न चाहन्न, त्यो दिगो भएन। भोलिपल्ट भीम रावलजी लगायत जानुभयो, अर्को तर्फबाट त्यो टुङ्गो लागेन। भन्दाखेरि उहाँ हरदम उहाँको भनाइ नै के थियो भने नेकपा एमाले एकताबद्ध हुनु देश एकताबद्ध हुनुको निम्ति बल पुग्नु हो, नेकपा एमाले एकताबद्ध हुन नसक्नु भनेको देश एकताबद्ध हुनुको निम्ति चाहिँ समस्या सिर्जना गर्नु हो। त्यसले गर्दा त्यो बाटोमा हामी कोही पनि जानु हुँदैन, उहाँका शब्द हुन्।
उहाँ जहिले पार्टी एकताको पक्षमा, सिङ्गो कम्युनिस्ट आन्दोलनको पक्षमा देखिनुभयो। यो निधनपछि एमालेमा ठुलो एउटा क्षति भयो। यो पूर्ति कसरी हुन्छ लाग्छ या यो अभाव अब कसरी तपाईँहरू पूर्ति गर्नुहुन्छ? यो अभाव त खड्किरहन्छ नि त एमालेका निम्ति। अहिलेको पार्टीको उपाध्यक्ष, संसद दलको उपनेता, सबै कुराको खास गरी कानुनको फेरि एउटा विज्ञ पनि व्यक्तित्व, यो रिक्तता या यो अभाव या यो परिस्थितिको पूर्ति कसरी हुन्छ लाग्छ या कसरी सम्झिनुहुन्छ भोलिका दिनमा उहाँको अभाव कति खड्केला पार्टीलाई?
अब म अलि भावुक पनि छु। 2009 सालमा जन्मिनु भएको मदन भण्डारी, 9 सालमा जन्मिएको सुभाष चन्द्र नेम्वाङ, 9 सालमा जन्मिएको माधव नेपाल, 2005 साल असोजमा जन्मिएको म। आफूभन्दा धेरै पाएको मान्छे जाँदाखेरि मनलाई व्यवस्थापन गर्न जति सजिलो हुन्छ, आफूभन्दा कम उमेरको जाँदाखेरि त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। र अब उहाँहरूको मदन कमरे बित्दाखेरिको घटना म सम्झिन्छु र आज सुभाष चन्द्र नेम्वाङलाई हामीले गुमाउनु पर्दाखेरिको म सम्झिन्छु। जस्ताको तस्तै क्षतिपूर्ति भन्ने कुरो त यो दुनियाँमा केही पनि हुँदैन। तर म के निवेदन गर्छु पार्टीका आदरणीय अध्यक्ष समेत सबै पदाधिकारी, सबै तहका केन्द्रदेखि वडा तहसम्मका सबै कमरेडहरूलाई र पार्टीका समर्थक शुभेच्छुलाई भनेदेखि चाहिँ यो शोकलाई शक्तिमा बदलेर उहाँको त्यो जुन समन्वयकारी भूमिका, विमतिको बिचमा सहमति खोज्ने जुन कठोर प्रयास, जुन कुरो यो पार्टीले आजसम्म प्राप्त गर्दै आएको थियो, त्यो पुरा गर्नको निम्ति सबैले आफूलाई दलिनतिर टाउको फर्काएर मैले गरेका अभिव्यक्तिमा, मैले गरेका क्रियाकलापमा, मैले गरेका कामहरूमा अलि साँगुरो पो भएँ कि, अलि समेट्न पो सकिनँ कि भनेर पार्टीभित्र पार्टीको एकताबद्ध भएर अगाडि बढाउने र उहाँहरूको अभावलाई अभाव खट्किन नदिनको निम्ति अगाडि बढ्नको निम्ति मैले सबैलाई निवेदन गरेँ। त्यसै गरी अन्य राजनीतिक दल, हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ। पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि लिएर जनताको अभिमतबाट राज्य चलाउने, पार्टी सदस्यको अभिमतबाट पार्टी सञ्चालन गर्ने अठोट गरेको पहिलो पार्टी हो एमाले है। त्यसले गर्दा चाहिँ अन्य राजनीतिक दलसँग पनि अब वर्तमान संविधान निर्माण गर्नमा जसले योगदान गर्नुभयो, जसले त्यतिखेर योगदान नगरेर पनि यो संविधानलाई स्वीकार गर्नुभएको छ, सबै यो देश निर्माणको निम्ति महत्त्वपूर्ण कम्पोनेन्ट हो। सानो ठुलो जस्तो भए पनि सबैलाई समेटेर अगाडि बढाउनुको निम्ति चाहिँ आदरणीय अध्यक्ष केपी ओली समेत सबैलाई एकदम दृढतापूर्वक सबैलाई समेटेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न र वर्तमान संविधानको रक्षा र विकास गर्न सबैलाई समेटेर अगाडि बढाउनुको निम्ति चाहिँ फराकिलो छाती लिएर हामी सबै अगाडि बढौँ। म एउटा सन्दर्भ भन्छु, तपाईँको समय छ कि छैन। 57मा संसद चाहिँ मैले त्यो सिंहावलोकन किताबमा अलिकति लेखेको छु। लाउडा केसमा चाहिँ संसद अवरुद्ध भएको थियो। 56को 54मा पार्टी विभाजन भएपछि त म इलामबाट सुरु गरेको तपाईँको दार्चुला पुगेर फर्कँदाखेरि 9 महिनापछि मात्रै काभ्रे टेक्या हो। चुनाव हारियो, संसद थिएन। थाई समितिको बैठक थियो। 15-20 दिन भएपछि मैले थाई समितिको बैठकमा महासचिव माधव कमरलाई भने, विरोधका अरू रूपहरू अपनाऊ। हाम्रो देश, मैले भनेकै शब्द त्यहाँ थाई समितिको बैठकमा, हाम्रो देश बङ्गलादेश होइन। त्योभन्दा पहिले बङ्गलादेशमा एक वर्ष हाउस चल्न दिएको थिएन। बङ्गलादेश होइन, हाम्रो यहाँ त ढुकेर बसेका मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ संसद अवरुद्ध गर्ने कुरो नगरौँ भनेर भने। तपाईँ यसपालि संसदमा हुनुहुन्न, तपाईँ त्यहाँको कुरा हामीलाई छोडिदिनुहोस् भन्नुभयो। माधवजीको शब्द हो यो त्यहाँ त्यो बैठकमा। अहिले पनि केही दिन संसद अवरुद्ध भइसकेपछि सङ्घर्षका अरू रूपहरू छन्, त्यो नगरौँ भन्न मैले सुभाष कमरेडसँग, अरू कमरेडसँग थियो, मैले उहाँ बित्नु भएको हुनाले उहाँसँग मेरो लामो कुराकानी भयो। लामो कुराकानी भएपछि तपाईँको यो भनाइ र मेरो भनाइ म्याचिङ भयो भनेर हात मिलाउनु भएको छ।
जहिले लोकतन्त्रको पक्षमा, विधिको पक्षमा
र राष्ट्रलाई सङ्कटमा जान दिनु हुँदैन, हाम्रो भनाइ भएन भने पनि त्यसको निम्ति चाहिँ अरू उपाय गर्नुपर्छ, नबनाऊ र अन्य राजनीतिक दलको पनि महत्त्व छ भन्ने स्वीकार्नुपर्छ।
निकास दिनुपर्छ। बाधक बन्नु हुँदैन, बाधक नबनौँ, त्यसलाई चाहिँ निकास निकालौँ।
अब यो बेला अन्तिम आवरमा अलिक तितो तितो भयो, नमिठो पनि लाग्यो। भले अब यो विषय कोट्याउनु पनि ठिक छ, उहाँको निधनपछि आवश्यक पनि छ। नेकपा एमाले हालै एउटा नयाँ समीकरण बन्यो, जुन एउटा अवसर पनि थियो, प्रधानमन्त्री पनि प्रचण्डजीलाई बनाउनु भयो, राष्ट्रपतिको उम्मेदवार पनि बनाउनु भयो तपाईँले सुभाष चन्द्र नेम्वाङजीलाई यसपटक। कदम कदाचित त्यो समीकरण ब्रेक नभएको भए या परिस्थितिले उहाँलाई आज राष्ट्रपति बनाइदिन पनि सक्थ्यो होला। त्यहाँनिर कहीँ कतै पोलिटिकल रूपमा समझदारी ब्रेक भएको, त्यसको उहाँलाई जाँदा जाँदै एउटा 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 परिस्थिति लाइफको एउटा इन्डिङमा या भनौँ जीवनको उत्तरार्धमा राष्ट्रपति बन्ने अवसर पनि गुम्यो नि होइन उहाँका निम्ति त?
मैले यो शब्द सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने मेरो मनमा थियो। म आउँदा आउँदै पनि यो सोधिए हुन्थ्यो भनेर एकजना साथीलाई कुरा गरेको थिएँ मैले। प्रश्न के हो भने म चाहिँ 50 वर्ष पहिले एउटा नेपालको साधारण नागरिक प्रथम व्यक्ति भएपछि मेरो काम सकिन्छ भनेर घर छोडेर हिँडेको मान्छे। जब रामवरण यादव राष्ट्रपति हुनुभयो, रामवरण यादवभन्दा बढ्ता म केशव बडाल खुसी भएको थिएँ। म पनि किसान परिवारको, भैँसी चराउन भैँसीमाथि चढेर चराउँदै हिँड्ने मान्छे हो। भरत प्रधान र उहाँ सँगसँगै चाहिँ मेडिकल साइन्स पढ्नुभएको हो। 62को आन्दोलनको त मैले अघि भनिहालेँ, एउटा तराई निवासी व्यक्तित्व हुनुभयो। त्यसपछि आदरणीय विद्या भण्डारी जो मदन भण्डारीसँग पनि अन्तर्सम्बन्धित व्यक्तित्व हुनुभयो, यो देशमा महिला प्रथम व्यक्ति हुनुभयो, पहिलो व्यक्ति हुनुभयो,
त्यो पनि एकल महिला।
एकल महिला। अब राष्ट्रपति सुभाष चन्द्र नेम्वाङलाई बनाउनुपर्छ भन्ने दृढ धारणा म लगायत हाम्रो पार्टीमा जन्मियो। उहाँ राष्ट्रपति हुनको निम्ति चाहिँ जसरी चारचोटि दुईचोटि सभामुख र सभा हुँदाखेरि जुन भूमिका निभाउनु भयो, राष्ट्रपतिमा त्योभन्दा पनि दह्रो भूमिका र अहिले जे जे गर्नुपर्ने छ त्यो चाहिँ साँच्चैको गार्जनको भूमिका निभाउनुहुन्थ्यो। पक्षधरता उहाँले लिनुहुने थिएन, उहाँलाई बनाउनु पर्थ्यो। मैले प्रचण्डजीबाट मैले अपेक्षा पनि गरेको थिएँ, किन जात भाषा धर्म भन्दै भन्दै जातीय राज्य खडा गर्नुपर्छ भनेर सारा हुने नहुने क्रियाकलापमा लाग्नुभएको साथीहरूले एकजना साह्रै क्वालिटीको, जात भएर मात्रै होइन, साह्रै क्वालिटी हर हिसाबको योग्यता सहितको लिम्बू कम्युनिटीमा जन्मिनु भएको व्यक्तित्वलाई राष्ट्रपति बनाउने कुरामा पनि त्यसरी अप्ठ्यारो पार्नु होला भन्ने मैले चाहिँ कल्पना गरेको थिएन।
हामी चुक्यौँ होइन, हामी चुक्यौँ होइन।
किनभने उहाँले जे भनेर युद्धमा होमिनु भएको थियो उहाँ प्रचण्डजी, तर अन्त्यमा आएर यो जे गर्नुभयो त्यो उहाँले इतिहासले उहाँलाई कहिल्यै क्षमा नदिने गरी उहाँलाई राष्ट्रपति हुनबाट वञ्चित गर्नुभयो होइन। मैले आज दुःखको बेलामा म कसैलाई नाउँ लिएर केही भन्न चाहन्थिनँ।
राष्ट्रपतिको चुनाव उहाँलाई थाहा थियो, अङ्कगणित तपाईँहरूलाई पनि थाहा थियो, तर पनि उहाँ त्यो चुनावमा होमिनुभयो क्या राष्ट्रपतिको चुनावमा?
होइन होइन होइन, सुन्नुहोस् न, यस्तो थियो के छ भने राष्ट्रपतिको निर्वाचन र सभामुखको निर्वाचन भनेको चाहिँ अरू संसदको निर्वाचनभन्दा अलिकति फरक हुन्छ।
त्यो त उहाँको फराकिलो दिल हो नि होइन, ठुलो मन हो नि।
म संसदीय अभ्यासमा पनि अनुभव भएको व्यक्ति हुनाले त्यस्तो बेलामा जसले मतदान गर्नुपर्ने हो, यो संविधानको मर्म र समावेशिताको चाहिँ यो संविधानको मर्म भनेको त समावेशिता धेरै महत्त्वपूर्ण पाटो हो नि त होइन, जुनसुकै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग आदि इत्यादि। र त्यसमा मैले चाहिँ अपेक्षा के गरेको थिएँ भने दृढतापूर्वक उहाँलाई भोट आउँछ होला
पक्ष विपक्ष जे भए पनि।
भए पनि, किनभने त्यसमा चाहिँ व्हिप कारबाही हुँदैन थियो।
हो।
व्हिप कारबाही नहुने ठाउँमा सुभाषजी जस्तो व्यक्तित्व जो नचिनिएको व्यक्तित्व पनि होइन, उहाँका चाहिँ धेरै खालका राष्ट्रिय सङ्कटको जङचरमा उहाँ खली खाएर चाहिँ ए बाबा यो देशमा संविधानै बन्न दिन्न भनेर चाहिँ एउटा देशले चाहिँ इन्भोय पठाएकोलाई क्रस गरेर अगाडि बढाउनु भएको व्यक्तित्व हो। एउटा जनजाति भएर जनजातिको नाउँमा चाहिँ यसो गर्नुपर्छ भनेर सारा मान्छे चाहिँ अरिङ्गाल जस्तो उहाँमाथि खनिँदाखेरि पनि उहाँ चट्टान जस्तो उभिनु भएको थियो।
भनेपछि त्यस्तो व्यक्तित्वलाई पक्का पनि उहाँ विजयी हुनुहुन्छ होला भन्ने म आशावादी
हामी त्यहाँनिर चुक्यौँ भन्ने तपाईँको प्रश्न।
थिएँ, तर त्यस्तो हुन सकेन। र यो वास्तवमा कहिलेकाहीँ म भीम मल्ल, नेपालको इतिहासमा भीम मल्लको सम्झना गर्छु। यो देशमा साँच्चैको राष्ट्रहित गर्ने मान्छेलाई चाहिँ अप्ठ्यारो पार्नेहरू पनि जब्बर खालकै पो हुन्छन् कि भन्ने चिन्ताले मलाई कहिलेकाहीँ दुख्ने गर्छ।
बडालज्यू, राजनीतिमा पदभन्दा बढी इमान चाहिन्छ। हेर्नुहोस्, निष्ठाको राजनीति गर्ने मान्छेहरू बहुत माथि जान्छन्। केशव बडालजीहरू पनि एउटा आदर्शको राजनीति, निष्ठा सिद्धान्तको राजनीति गर्ने व्यक्ति हो तपाईँ पनि। यहाँ पदका निम्ति, आज कुर्सीका निम्ति मरिहत्ते गर्ने, पदमा पुगे पनि जिन्दगीभरि ट्याग लाएर आज गनाइरहेका देख्नुहुन्छ नि, यस्तो त नहोस्। शालीन भद्र बडो सबैका आँखामा राखे पनि नबिजाउने सुभाष चन्द्र नेम्वाङको जुन शान्त तरिकाको मृत्यु पनि उहाँले कसैलाई दुःख पनि दिनु भएन। परिवारका सदस्य दुवै छोरा विदेश हुनुहुन्छ, अस्ट्रेलिया बेलायत। हेर्नुहोस्, यो एउटा परिस्थिति हुँदो रहेछ। हेर्नुहोस्, मान्छे अब तपाईँले भने जस्तै हो। सुभाष चन्द्र नेम्वाङसँगको कुनै त्यस्तो पल सर जसलाई झलझल्ती अहिले पनि आजको दिन संवाद गरिरहँदा याद आइरहेको छ, यो समयमा उहाँले यो भन्नुभएको थियो, कुनै त्यस्तो यादगार पल छ सर? प्लिज सेयर गर्नुहोस् न।
उहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा, मेरो अलि लामै विमर्श भएको, मतलब उहाँको मेजर कुरा के छ भने पार्टी एकतालाई दह्रो बनाउनुपर्छ र यो देशको मूल लक्ष्यमा वर्तमान संविधानलाई क्रियान्वयन गरेर अगाडि बढाउनको निम्ति चाहिँ भावना मिल्ने अन्य राजनीतिक दलसँग पनि उदारतापूर्वक केही कुरो गुमाएर भए पनि अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँको भावना, उहाँसँग भएका मेरा पछिल्ला संवादहरू, यो विषय नै सबैभन्दा महत्त्वपूर्ण।
उहाँको राम्रो यो पक्ष मैले पाए हुन्थ्यो भन्ने कुनै त्यस्तो पक्ष छ उहाँको, ममा त्यो गुण हुनुपर्थ्यो भन्ने तपाईँलाई लागेको?
उहाँको बारेमा अबको राष्ट्रपति तपाईँ भनेर मैले भन्दाखेरि होइन, उहाँले कमसेकम तपाईँले त्यति भन्नुभयो, धन्यवाद छ। तर म हुने र नहुने भन्दा पनि, म राष्ट्रपति हुने कि नहुने भन्दा पनि यो देशको वर्तमान संविधानलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउने कुरामा र खास गरिकन सबै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गसँगको एकताबद्ध बनाएर राष्ट्रलाई अगाडि बढाउने कुरा मूल कुरा हो। म राष्ट्रपति हुँला अथवा नहुँला यी ठुला कुरा होइनन्, तर म भइदिए हुन्थ्यो भनेर चाहिँ तपाईँले जुन विचार व्यक्त गर्नुभयो, म एकदम आभारी छु उहाँले भनेको शब्द।
अहिलेको पोलिटिक्समा सुभाष चन्द्र नेम्वाङ जस्तो व्यक्तिहरूबाट धेरै कुरा सिक्न जरुरी छ। नयाँ पुस्ता, आउँदो पुस्ता, परिवर्तनका पक्षपाती मानिएका या अहिले जुन नयाँ अनुहारहरू तपाईँले देखिरहनु भएको छ, सुभाष चन्द्र नेम्वाङबाट सिक्नुपर्ने राजनीति के हो लाग्छ तपाईँलाई?
उहाँबाट सिक्नुपर्ने राजनीतिको बारेमा एउटै कुरा के भने समन्वय, समन्वय संस्कृतिलाई, मिलेर अगाडि बढ्ने संस्कृतिलाई कहिल्यै पनि कमजोर हुन दिनु हुँदैन। त्यो कमजोर भयो भने देश कमजोर हुन्छ भन्ने चाहिँ उहाँको सबैभन्दा मूल हो। र त्यो समन्वय गर्नको निम्ति चाहिँ होइन, एउटा राजनीतिक शक्ति सशक्त भएन भने त्यो समन्वय कुरा मात्रै हुन्छ। किनभने धेरै ठाउँमा त्यस्तो अन्तर्राष्ट्रिय अनुभव छ। विश्वको 216वटा देश छन्, 193 संयुक्त राष्ट्रसङ्घका सदस्य छन्। त्यसले गर्दा समन्वय, विमतिको बिचमा सहमतिको आधार निर्माण गर्ने कुरामा पार्टीभित्र त जरुरी छ, तर अन्य राजनीतिक शक्तिसँग मिलेर मात्रै हाम्रो यो संविधानको रक्षा र विकास मात्रै होइन कि पुर्खाले निर्माण गरेको राष्ट्रलाई राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिन्छ र जनतालाई न्याय दिन पनि यही सकिन्छ भन्ने उहाँको मूल कुरो थियो। उहाँले पढाएका विद्यार्थी समेत न्याय क्षेत्रमा हुनुहुन्छ, उहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी चाहिँ उहाँसँग लामो 32 वर्षदेखि सहकार्य, संसदीय सहकार्यमा सँगै गरेका राजनीतिक दलहरू हुनुहुन्छ, केही केही राजनीतिक दल मात्रै नयाँ भर्खर आउनु भएको छ। सबैले यी कुरालाई सिक्ने र उहाँप्रति यदि हाम्रो सम्मान छ भने यो ग्रहण गरिदिनु भयो भने यो समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने मात्रै होइन, वर्तमान संविधानको रक्षा र विकास गर्ने, किन कुनै पनि कुरो कम्प्लिट भन्ने हुँदैन। राम विश्वका 1 अर्ब हिन्दूको आराध्य देव हो। नेपाली चेली सीता बिहे गर्नुभएको थियो, तर दुई जिउ भएको एउटा नारीलाई सेवा चाहिन्छ, जङ्गलमा गएर छोडिदिनु भयो। भन्दाखेरि गल्ती नगर्ने संसारमा कोही नहोला, तर गल्ती कसैको भएको छ भने पनि त्यसलाई उदारतापूर्वक क्षमा दिँदै राष्ट्रिय उद्देश्य प्राप्तिको निम्ति एकताबद्ध भएर अगाडि बढ्न जति योगदान गर्न सक्नुहुन्छ त्यति नै सुभाष चन्द्र नेम्वाङप्रति सम्मान गरेको ठहरिन्छ। उहाँका छोरा दुईटा, छोरी दुईटा, उहाँका श्रीमती समेत आफन्तजनप्रति म संवेदना व्यक्त गर्न चाहन्छु। सुभाष चन्द्र नेम्वाङप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
भावविभोर हुनुभयो तपाईँ, झलझली तपाईँलाई उहाँको याद आयो जस्तो छ।
45 वर्षदेखि म उहाँलाई जान्दछु धेरै हिसाबले। पिस्कर दमनमा इलिथाम र विराट थामी मारिनुभयो, धेरै अरू पनि भाग्ने क्रममा मारिनुभयो, 30 भन्दा बढी गिरफ्तारी हुनुभएको थियो। त्यो मुद्दाको सन्दर्भमा उहाँसँग कुरा गर्दाखेरि उहाँको भावना मैले जानकारी प्राप्त गरेको छु। त्यसै गरी यस्ता धेरै घटनाहरू छन्।
यो प्रकृतिको लेख, प्रकृतिको नियम नै यस्तै छ।
तपाईँको अहिलेको समयले
हेर्नुहोस् केशव बडालजी, सबैले एक दिन यो संसार छोड्नै पर्छ। त्यसका राम्रा पक्षको सवालमा हामी एउटा ग्रहण गरौँ, त्यस्ता पात्रहरूको हामी अनुयायी गरौँ जसले हामीलाई समाजलाई सही दिशातर्फ डोर्याउँछ। केशव बडालज्यू, यहाँप्रति म भावपूर्ण समवेदना। तपाईँहरूले जुन एउटा योद्धा नेता गुमाउनु परेको छ, यसको क्षति अब कसरी पूर्ति हुन्छ त्यो त समयले देखाउला, तर यो बडो दुःखद घडीमा यहाँले समय दिनुभयो, सुभाष चन्द्र नेम्वाङलाई सम्झिने प्रयत्न गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you. दर्शकवृन्द, आजको यो विशेष अङ्क नेकपा एमालेका उपाध्यक्ष, संसद दलका उपनेता तथा संविधान सभाको सभामुख समेत रहनुभएको, सभाध्यक्ष समेत रहनुभएको सुभाष चन्द्र नेम्वाङको दुःखद निधनप्रति केन्द्रित रहेर संवाद गर्ने प्रयास गऱ्यौँ। केशव बडाल आजको अतिथि हुनुहुन्थ्यो, नेकपा एमालेको अनुशासन आयोगको अध्यक्ष। उहाँसँगको यो विशेष संवादसँगै आजलाई कार्यक्रम यही टुङ्ग्याउँछु। म पनि बिदा हुन्छु। नमस्कार।